हाम्रो ब्लड ब्याङ्कमा के हुन्छ त भन्दाखेरि युएसमा चाहिँ कुनै कुनै थोरै ठाउँमा चाहिँ डोनर सेन्टर र ब्लड ब्याङ्क ल्याब दुवै हुन्छ, आफै कलेक्ट गरेर आफ्नो पेसेन्टहरूलाई आफैले दिने। तर यो डोनर सेन्टर र ब्लड ब्याङ्क ल्याब छुट्टै छुट्टै पनि हुन सक्छन्। जस्तो चाहिँ हस्पिटलहरूमा चाहिँ खालि ल्याब मात्र हुन्छ अनि रेफरेन्स ल्याबोरेटरी आफ्नोबाट चाहिँ ब्लडहरू मगाएर राखिएको। सो डोनर सेन्टरमा चाहिँ के हुन्छ भन्दाखेरि डोनर ब्लड कलेक्सन, त्यो चाहिँ अब हाम्रो क्राइटेरिया मिट गरेको छ कि छैन, डोनर आइडेन्टिफाई गरेर हेल्थ स्क्रिनहरू सबै म्याच भएको छ कि छैन भनेर चेक हुन्छ। त्यसपछि प्रोसेसिङ अनि टेस्टिङ, त्यो युनिटको टाइप गर्नु पर्यो, इन्फेक्सस डिजिज स्क्रिनिङ गर्नु पर्यो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो ब्लड सेफ्टीको लागि। अनि त्यसपछि अघि मैले भने जस्तै सेन्ट्रिफ्युज गरेर कम्पोनेन्टहरूमा बनाउने काम हुन्छ। अनि त्यसपछि स्टोरेज एन्ड डिस्ट्रिब्युसन, त्यसमा चाहिँ लेबलिङ एन्ड ट्र्याकिङ अनि डिस्ट्रिब्युसन, अरू हस्पिटलको लागि डिस्ट्रिब्युट गर्ने काम हुन्छ। ब्लड ब्याङ्क ल्याबको साइडमा चाहिँ पेसेन्टको एबिओ टाइपिङ गर्नु पर्यो, एन्टिबडी स्क्रिनिङ हुन्छ युएसमा चाहिँ, जुन चाहिँ नेपालमा हुँदैन। अनि क्रस म्याच, पेसेन्ट र डोनरको क्रस म्याच र कम्प्याटिबिलिटी टेस्टिङ गर्नु पर्यो, कम्प्याटेबल छ कि छैन भनेर टेस्ट गरिसकेपछि मात्र दिन मिल्ने हुन्छ। अनि त्यसपछि ब्लड इस्यु टु पेसेन्ट्स, यो चाहिँ एकदमै बर्ड भ्यू जेनरल मात्र, जेनरल आइटम्स मात्र हो, तर युएसको ब्लड ब्याङ्कमा चाहिँ योभन्दा धेरै कामहरू हुन्छ।